आफूले चाहेको मान्छे त राम्रो भइदियोस् भन्ने नै हुन्छ, रूपमा राम्रो होस्, बानी व्यवहार राम्रो होस् होइन, अब आफूलाई बुझोस्, मेन कुरा आफूलाई बुझ्ने खालको चाहिन्छ, त्यही हो।
माया प्रेममा त फेरि भनौँ न केही रूप रङ्ग केही नि हेरिन्न भन्छन् नि, फेरि यो साँचो हो कि होइन रहेछ?
खै मलाई चाहिँ त्यस्तो लाग्दैन।
सागरजीले आज बाचा कसम त खानुहुन्न कहीँ कतै दिल टुटाउँदिन भनेर?
यो त बाबुआमाको अगाडि खानुपर्छ।
हाम्रो फ्यामिलीहरू पनि मिल्न पर्यो, दुईवटा फ्यामिली होइन, दुईवटा फ्यामिलीले पनि स्वीकार्न पर्यो। यो एउटा फ्यामिलीले स्वीकार्ने एउटाले नस्वीकार्ने भयो भने नि हामीले मात्रै अगाडि बढेर नि त सम्भव छैन।
भनेपछि गुनासो आयो है सीमाजी, के हो खासमा? स्वीकार के छ, घर परिवारको पनि स्वीकार हुनुपर्छ। दुईजनामा एकमा एक भएर हिँड्दा त परिवारले छेक्छ सीमाजी, के हो?
होइन, यस्तो जन्म दिने बुवाआमा भनेको जिउँदो देउता हो।
नराम्रो बानी अलि अलि सोलो सोलो चाहिँ छ,
अब मलाई वेटिङ गर्छिन्छ होइन, अनि वेटिङ गर्दा चाहिँ झमक्क चाहिँ रिसाइसिन्छ।
जो कोही रिसाउँछ त्यस्तो बेलामा
रिसाउनुहुन्छ?
ढिलो
काम
आजकलको केटाहरूले त कुट्छन् भन्छन् त, उहाँ त रिसाउनु मात्र भन्छ, ठिकै हो।
रिसाउने तर अलिक कडा रिसाउने। खै मलाई त थाहा भएन। अब सागरजीको सबै राम्रो छ वास्तवमा भन्नुपर्दा। उहाँलाई त्यो पोइन्ट टिप्नु पर्दै पर्दैन होइन, बुदागत लिनै पर्दैन, वास्तवमा सबै कुरा राम्रो छ।
एउटा सागरजी, तपाईँलाई एकदमै मनपर्ने पाँचवटा कुरा के हो सीमाजीको?
छैन होला, 5वटा पनि पुग्दैन होला।
कसरी होइन, सबै कुरा राम्रो छ, फेसमा राम्रो हुनुहुन्छ होइन, अब एउटा उजेली हुनुहुन्छ, सबै कुरा भरिपूर्ण छ।
हिरोइन जस्तै हुनुहुन्छ, फिल्मै खेल्न पर्ने मान्छे हो होइन, सबै कुरा
5वटा होइन 32वटा पुग्छ भन्दाखेरि।
एउटा मात्र भन्नु।
32 लक्षणले भरिपूर्ण हुनुहुन्छ।
महिला भन्दा पुरुषहरू धेरै पीडामा छन् पनि भन्छन्, के छ सागर सरलाई सोधौँ कि क्या हो?
खै अब म त्यस्तो पीडामा छैन होइन, अब
के छ?
मेरो हस्बेन्ड मात्र होइन होइन, अहिले त अब बिहे भएन होइन, मतलब मैले कसैलाई स्वतन्त्र छोड्नलाई नै मैले छोडेको पनि छैन, अहिलेसम्म कोही पनि आएको छैन।
तर सुरु र पछिमा धेरै फरक पर्छ, हानाहानसम्मको पछि अवस्था आउँछ भन्छन् नि।
खै मलाई त त्यस्तो थाहा भएन।
सीमाजी के छ सफल हुनुको राज के छ? सागर बिसी हो
धेरै जोडीहरू सफल पनि भइरहनु भएको छ।
भइरहेको,
हाम्रो राजु ढकाल दाई, देवी घरती दिदी, यहाँहरू धेरै जोडीहरू सफल पनि छन्। कतिपय जोडीहरू फेरि अब बिच बिचमा होइन अलिअलि रिलेसन हुँदै गएर पछि गएर नराम्रो नि रुँदै आएका नि छन्, चिच्याउँदै आएका नि छन्।
रुँदै आएका पनि छन्। सागर सर के छ, हँसिलो रसिलो देखिन्छु, के हो यसको राज?
ठिक ठिकै छ सर। मिलन सर लगायत सम्पूर्ण मिडियाहरू हुनुहुन्छ। हामीलाई यो अहिले नयाँ गीत आएको समयमा चाहिँ यहाँहरूले जुन यो समय साथ दिनुभएको छ, मिडियाले पनि ठुलो भूमिका खेल्नु भएको छ। यो गीत चाहिँ बजारमा आएको 2 दिनमा 5 लाखभन्दा धेरै दर्शकहरूले चाहिँ माया गरिदिनु भएको छ। अमित सुपरकोटी युट्युब च्यानलमा यो गीत सुट हानिदिन्छु भन्ने गीत एलिना चौहान, त्यसै गरी अमित सुपरकोटीको आवाजमा रहेको छ भने अस्मिता जुरेली, त्यसै गरी अमिस आफैले नाच्नु भएको छ, उहाँहरूको डान्समा रहेको गीत बजारमा आएको छ। टिकटकतिर नि असाध्यै माया गर्नुभएको छ। यस्तै छ।
झन् हाम्रो सीमाजी त झन् हँसिलो झन् रसिलो, झन् सागरजीलाई टप्न पर्छ भनेर धेरै हाँस्दै हुनुहुन्छ तपाईँ।
होइन, यो यति धेरै ओठमा मुस्कान छाएको नै हाम्रो गीतको सफलताले हो होइन। गीतले एकदमै धेरै माया र सपोर्ट आशीर्वाद पाएको छ, त्यसैले नै खुसी पनि लागेको छ। त्यही खुसीको उपलक्ष्यमा हाँसिरहेको हामी चाहिँ।
अमिषजी के छ, तपाईँ अब यो म्युजिक भिडियोमा खेल्नु भएको छ होइन, गीत गाउनु भएको छ, कस्तो लागिरहेछ अहिले चर्चा पाउँदै गर्दा, जुन गीत साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै गर्दा कतिको खुसी लाग्छ?
सर्वप्रथम त सम्पूर्ण मिडियामा नमस्कार। जति पनि देश विदेशदेखि हामीलाई हेरेर बस्नुहुने सम्पूर्णमा दर्शकबिनहरूमा नमस्कार व्यक्त गर्न चाहन्छु। सर, मलाई खास वास्तवमा अमिस भनेर चिनाउनु हुने सागर दाई एकदमै हरेक कुराले अब्बल हुनुहुन्छ होइन। लाइभ दोहोरीदेखि लिएर सीमा दिदी हरेक कुराले अब्बल हुनुहुन्छ। यो गीतमा त्यस्तै शब्द लेख्नु भएको छ होइन। दाई दिदीको त म पहिल्यैदेखिको फ्यान हो। भनिरहँदाखेरि गीत गरिरहँदाखेरि जुन अहिले 5 दिन 2 दिनमा 5 लाखभन्दा क्रस भ्युज गरेर एकदमै खुसी लागिरहेछ होइन।
कसरी जोडिनु भयो तपाईँ यो सुट हानिदिन्छु गीतमा, कसरी चाहिँ यो अगाडि बढ्यो यो जुन प्रोजेक्ट?
यो प्रोजेक्ट चाहिँ अब खास वास्तवमा यो प्रोजेक्ट जोडीमा जोडिएको चाहिँ हामी गीतको सिजन अनुसार हेर्नुहोस् है, तपाईँको सिजन अनुसार यसो सोध्दै जाँदाखेरि दर्शकहरूलाई कस्तो खालको गीत मनपर्छ त भन्दाखेरि चाहिँ होइन अलि यस्तो अलिक फरक टाइपको गीत दिउँ न त भन्ने ढङ्गले चाहिँ सागर दाई, सीमा दिदी हामी सबैसँग सल्लाह गऱ्यौँ, बस्यौँ। बसिसके पछाडि यस्तो तरिकाले गरौँ न त भनेर अनि गरियो। जस गीत राम्रो पाइरहेछ, राम्रो भइरहेछ, अझै माया गरिदिनु होला। जति पनि हेर्नु भएको छ, हेर्नु भएको छैन होइन, हेर्नु भएकोले पनि ठिक छ। हजुर सबैलाई धन्यवाद दिन व्यक्त गर्न चाहन्छु।
सागर
हजुर नहेर्ने भएकोले पनि हेर्नु होला। मेरो आफ्नै च्यानल अमिस उपरकोटी अफिसियल च्यानलमा छ। हामी अहिले यहाँ बसिरहँदाखेरि एलिना दिदी होइन, अस्मिता जुरेल दिदीलाई, हाम्रो होल टिमलाई एकदम सम्झना गरेका छौँ, गर्न चाहन्छौँ पनि। अब यही हो।
सागर सर के छ, कसैसँग चाहिँ तपाईँ दुश्मनी साधेर चाहिँ जुन यो सुट हानिदिन्छु लेख्नु भयो क्या तपाईँले, रचना तपाईँको रह्यो होइन?
हजुर होइन, यो गीतको सिर्जना गर्ने क्रममा चाहिँ हामीले अलिकति यो अहिलेको बजार हेरेर होइन, अलिकति एग्रेसिभ बजार छ नि त, टिकटकको माहौल छ होइन, त्यो माहौललाई हेरेर अलिकति यो अब हान्दिने हो भन्ने टाइपको होइन, त्यस्तै टाइपको होइन, यो एग्रेसिभ खालको अलिकति यो दादागिरी जस्तो पनि हो होइन। यो गीत अलिकति कोहीले भन्छन् राजा मलाई, कोहीले भन्छन् डन मलाई, कोहीले भन्छन् राजा, जसले न्यु खोज्छ उसको बजाइदिन्छु बाजा भन्ने होइन, पहिलो शब्द त्यस्तो खालको छ। अनि अलिकति राष्ट्रप्रेम पनि छ, एउटा गोर्खालीको छोरोमा भन्ने छ, नेपालकी छोरी भन्ने छ। शब्दहरू फेरि अब चासो छैन अरूको, आफ्नै बाटो हिँड्छु होइन, खुट्टा तान्न नखोज भाइ भन्ने यस्तो टाइपको अहिले यो अहिलेको बजारलाई हेरेर बनाएको गीत हो। र यो गीत बनाइराख्दाखेरि, शब्द कोरिराख्दाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो चाहिँ लागेको थियो, किनकि मैले मौलिक गीतहरू मात्रै प्रस्तुत गरिरहेको थिएँ यहाँभन्दा अगाडि। अलिकति यसमा त भन्ने वर्डहरू पनि आएको छ, किनकि अब थेगोमै ल्याङ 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 नगर भाइ भनिसकेपछि भित्र तपाईँ हजुर भनेर पनि गाह्रो हुन्छ होइन। त्यो चाहिँ दर्शकहरूले पक्कै पनि बुझ्नुहुनेछ। र यो गीत चाहिँ यस्तै प्रकृतिको अलिकति एग्रेसिभ खालको।
के छ अब धेरैले जुन यो सुट हानिदिन्छुलाई भड्किलो गीत पनि भन्नु होला होइन, अब यसो भन्दै गर्दा चाहिँ के छ सीमाजी, बजार जता जुन माहौल छ त्यतैतिर लाग्दा चाहिँ के राम्रो हुने रहेछ के हो खासमा?
यो विषयमा चाहिँ मैले के भन्न चाहन्छु भन्दा हरेक तरिकाको अनुभव चाहिँ बटुल्नुपर्छ। अहिले बजारले चाहिँ के मागिरहेछ, हामीले के दिँदा चाहिँ बेटर हुन्छ भनेर नै बुझ्नुपर्छ जस्तो लाग्छ। हामी एउटा गीत सङ्गीतमा हिँडिसकेपछि सधैँ आफूले चाहेको भन्दा पनि दर्शकले चाहेको के छ त, खोजेको के छ त भनेर हामीले दर्शकलाई जज गरेर चाहिँ अहिले यो गीत निकालेको हो। वास्तवमा यो गीतमा अब अघि पनि सागर सरले भनिसक्नु भएको, जस्तै अब त भनेर गएको छ, तर त मात्र होइन कि देशभक्ति एउटा गीत पनि छ त्यहाँनिर। अहिलेको जेनेरेसन भनेको अब पुरुष महिला चाहिँ एकदमै स्वतन्त्र हुने जेनेरेसन पनि हो। त्यो हिसाबलाई निहालेर चाहिँ हामीले यो गीत निकाले हो।
तर स्वतन्त्रताको नाममा चाहिँ भनौँ न अलि बढी नै पनि भयो भन्ने पनि कुराहरू आउँछन्। अहिले महिलाभन्दा पुरुषहरू धेरै पीडामा छन् पनि भन्छन्। के छ सागर सरलाई सोधौँ कि क्या हो?
खै अब म त्यस्तो पीडामा छैन होइन, अब होइन कतिपय छ फेरि त्यस्तो धेरै जसो अहिले अब यो किनकि वैदेशिक रोजगारले गर्दाखेरि पनि होइन, अब धेरै जसो महिलाहरू स्वतन्त्र हुन पनि चाहनु भएको छ।
के छ
पछिल्लो समय तपाईँ हामीले युट्युबमा देख्दै सुन्दै आएकै कुरा हो। आफ्नो स्वतन्त्र त जसले पनि चाहन्छ, चाहन त स्वतन्त्र बाँच्न चाहन्छ मानिस आफैमा त्यो त्यस्तो खालको प्राणी पनि हो होइन। तर के हो भन्दाखेरि स्वतन्त्र हुने नाममा चाहिँ अलिकति बढी फेरि विकृति आउँछ कि होइन, त्यता आइरह पनि छ, त्यता पनि ध्यान दिन जरुरी छ हामीले।
आइरह पनि छन्।
यो कुरा भनेको फेरि स्कुलमा पढाउने कुरा होइन, शिक्षकले पढाउँदा कापी हेरेर होइन, किताब हेरेर पढाउने कुरा होइन नि त। यो भनेको आफ्नै बल, एउटा बुद्धि विवेकले काम गर्ने कुरा हो, दिमागले काम गर्ने कुरा हो जस्तो लाग्छ मलाई।
के छ सीमाजीले चाहिँ स्वतन्त्र छोडिदिनु भएको चाहिँ क्या हो?
कसलाई? मेरो मान्छेलाई होइन, मैले त कसैलाई पनि मेरो भलिएन, मेरो हस्बेन्ड मात्र होइन, होइन अहिले त अब बिहे भएको छैन होइन, मतलब मैले कसैलाई स्वतन्त्र छोड्नलाई नै मैले छोडेको पनि छैन, अहिलेसम्म कोही पनि आएको छैन।
तर सुरु र पछिमा धेरै फरक पर्छ, हानाहानसम्मको पछि अवस्था आउँछ भन्छन् नि।
खै मलाई त त्यस्तो थाहा भएन, मेरो कोही मान्छे पनि छैन, मैले बन्धनमा राखेर राख्नको लागि मेरो त्यस्तो मान्छे पनि छैन। र स्वतन्त्रमा छोड्नको लागि उसको आफ्नो जीवन हो, सबैजनालाई आफ्नो जीवन जिउन पाउनुपर्छ।
तर आफूले माया गरेको मान्छे चाहिँ यो सम्भव होस् भन्ने जुन आफूले चाहेको पनि हुन्छ नि त धेरै कुराहरू, तपाईँको अपेक्षा अनुसार फेरि त्यो भइदिएन भने
त्यो अब यस्तो माया गर्ने मान्छे, मेरो माया जुन दिन मेरो माया गर्ने मान्छे आउँछ त्यही दिन नै त्यो विषयमा भनौँला। अहिले नभएको कुरालाई चाहिँ धेरै नबढाउँ होइन।
है।
कस्तो हुन्छ नि, मैले अघि नै भने नि, आफ्नो जीवन चाहिँ आफूले जिउन पाउनुपर्छ स्वतन्त्र अनुसार। तर स्वतन्त्र कस्तो स्वतन्त्र नि लिमिट अनुसार, किनभने सम्बन्ध नै बिग्रिने तरिकाले चाहिँ अब स्वतन्त्र भएर हिँड्छु भनेर नि भएन होइन। हर कोही हाम्रो मात्र हामीले मैले मेरो मात्र भन्ने होइन कि अरू सम्बन्धहरू पनि त छन् नि होइन, अरू अरूलाई पनि मैले त्यही भन्न चाहन्छु कि आफ्नो लाइफ चाहिँ जिउन पाउनुपर्छ, तर कसरी जिउने भन्ने कुरा चाहिँ बुझेर जिउनु पर्यो।
अमिषजी, कतिको तपाईँलाई चाहिँ गाह्रो सजिलो भयो यो सुट हानिदिन्छुमा जुन तपाईँ भनौँ न नाच्दै गर्दाखेरि?
यो सुट हानिदिन्छु गीत निकाल्दाखेरि धेरै दुःख कष्ट सहनु परेको छ, किनकि हामीले यो दुःख त यो दुःखको त कुरै नगरौँ होइन। तपाईँको गीत निकाल्ने बेला पनि आजभन्दा समथिङ यो गीतको तयारी गरेको हामीले 3 महिना अगाडि होला समथिङ है दाइ, 3 महिना अगाडि।
किन खासमा पैसाले रोकियो कि के हो अमिषले?
पैसा भन्दा पनि अब
अहिले त लगानी गर्न पनि डराउनु पर्ने अवस्था छ, धेरै गाह्रो छ, लगानी गर्नु मात्र हो अन्तिममा रिटर्न आउँदैन पनि भन्छन् क्या धेरै नै।
त्योभन्दा पनि अब हामीले पैसा पनि दिन त समयमै दिएको हो, तर काम अलिकति ढिलो चाहिँ भएको, अडियोमा पनि ढिलो भयो होइन। तपाईँको अडियोमा ढिलो भयो, अडियोमा ढिलो भइसके पछाडि भिडियोमा ढिलो भयो, भिडियोमा पनि अलिकति ढिलो ढिलो हुँदा हुँदै गर्दाखेरि एडिटिङमा पनि हल्का ढिलो भयो। केही छैन, अझै यो हाम्रो गीत अब अहिले जुन समयमा आयो अलिकति समयमा काम भएको भएदेखि अझै ब्लास्ट हुन्थ्यो होला, हुन सक्ने सम्भावना थियो। जुन माया त अहिले पनि गर्नु भएको छ दर्शकहरूले होइन, तपाईँको टिकटक
तपाईँले के छ रिस्क त मोल्नु भयो नि होइन धेरै नै, के छ कतिको डर लागिरहेको थियो रिलिज हुनुभन्दा अगाडि नि, के हुने हो, मेरो लगानी डुब्ने हो कि अब फेरि कतै घर घडेरी नै राखेर फेरि अरू गीत निकाल्न पर्ने हो कि भन्ने?
एकदम एकदम यस्तो होइन हजुर, जुनसुकै होइन, जुनसुकै पनि काम गर्दाखेरि रिस्क त भइ नै हाल्छ होइन, अवश्य पनि रिस्क त हुन्छ। तपाईँको एउटा सानो नर्मल भिडियो बनाउँदाखेरि पनि तपाईँको 2-3 लाख जान्छ भने हाम्रो त ठुलै प्रोजेक्टको यो तपाईँको भिडियो क्वालिटीमा हेर्न सक्नुहुन्छ होइन। हरेक कुरा धेरै मेहनत गरेका छौँ, दुःख गरेका छौँ, मेहनत दुःख गरे अनुसार फल पनि पाइएछ। त्यही हो,
के छ सागर र सीमाको चाहिँ के छ भनौँ न, अहिले पछिल्लो समय तपाईँहरूको सहकार्य अगाडि बढिरहेछ र निरन्तरता छ क्या, के छ यो फापेको हो यो जोडी?
सर्वप्रथम त हामीले लाइभ दोहोरीबाट दर्शकले धेरै माया गर्नुभएको हो। लाइभ दोहोरी हुँदै अहिले हामी अफिसियल गीतमा मैले शब्द लेख्छु होइन, मैले लेखेको शब्दलाई अब सीमाजीले लय गर्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ। र एउटा नेपालमा चाहिँ अहिले चाहिँ पछिल्लो समय चाहिँ एउटा लेडिजमा एउटा मेलोडी बनाउन कोसिस गर्ने होइन, उनीहरू कोसिस गर्दैछ र कोसिस गर्ने लेडिजमा चाहिँ अहिले सीमा पर्छ होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ किनकि हामीले गर्व गर्ने कुरा हो होइन। गीत त बिस्तारै चल्दै जाने कुरा हो, कुन गीतले कति सफलता पाउने, कुन गीतले कति सफलता पाउने, गीतको आफ्नो भाग्य पनि हुन्छ र हाम्रो मेहनत पनि हुन्छ त्यसमा। र पछिल्लो समय चाहिँ लेडिजमा मेलोडी बनाउने गायिका भनेको चाहिँ सीमा थापा मात्रै हो जस्तो लाग्छ मलाई। र सीमाले चाहिँ मेलोडीहरू राम्रो राम्रो मेलोडीहरू बनाउँदै गएको छ,
सीमाजी मक्ख पर्नु भएको छ, धेरै बयान नगर्नुहोस् है।
धेरै मेहनत
मेलोडीहरू राम्रो राम्रो बनाउनुहुन्छ। त्यो हुनाले गर्दाखेरि अनि फेरि अब हामीसँग जोडिनु हुने क्लाइन्टहरूले पनि ल तपाईँहरूको लय शब्द चाहियो भन्नुहुन्छ होइन,
जोडी नै खोज्नुहुन्छ
त्यो जोडी खोजेरै तपाईँहरूको लय शब्द चाहियो भन्नुहुन्छ। अब अमिस पनि त पहिला गीत गर्नुभएको छैन नि त भाइले, उहाँले पनि फर्स्ट टाइम गाउनुभएको हो गीत होइन। यस्तो यस्तो खालको गीत गरौँ दाइ भनेर भाइले कुरा ल्याइसकेपछि हामी अगाडि बढेको हो।
पहिलो गीत
र जे होस् अब हेर्दै जाऊँ, बजारमा आएको 2 दिन भएको छ
सीमाजीले अनि स्वीकार्नुहुन्छ ल के छ सहकार्य गरौँ भन्दाखेरि मान्नुहुन्छ? के छ घमण्डी हुनुहुन्छ होला भनेर धेरै दर्शक श्रोताले अब कमेन्ट गरेको पनि हामी देख्छौँ।
होइन। अब टाइम त लाग्छ, 1-2 दिन टाइम लाग्छ उहाँलाई। अब त्यो भन्न साथै त हुँदैन नि त, 1-2 दिन 2-4 दिन उहाँले सोच्नुहुन्छ, सोचिसकेपछि अब यो तरिकाले काम गरौँ न त अगाडि बढाउँ भन्ने कुरा गर्नुहुन्छ। त्यसपछि अनि हामी टिममा बसेर छलफल गर्छौँ र एउटा टिममा बसेर काम गरिसकेपछि केही न केही राम्रो कामै आउँछ बजारमा।
सीमाजी के छ सफल हुनुको राज के छ? सागर बिसी हो?
प्रेस सफल हुनुको राज सागर बिसी होइन, भगवान हो।
भगवान हो। यहाँ हुँदै गर्दाखेरि चित्त दुख्ला उहाँलाई
होइन, त्यस्तो होइन, कहिले पनि हामीले त्यो बाहिर मान्छेलाई ठिक्क पार्नलाई फुर्काउनलाई भेट्दा मात्र ठिक्क मुखले ठिक्क पाउने होइन, त्यस्तो होइन, त्यस्तो होइन।
भनेपछि सुटुक्क मात्र भन्नुहुन्छ तपाईँले,
उहाँले चाहिँ मलाई गीत सङ्गीतमा एकदमै सपोर्ट गर्नुहुन्छ, एउटा दाहिने हात बनेरै सपोर्ट गरिसकेको होइन। उहाँको गुण आफ्नो ठाउँमा छ, उहाँले गरेको सपोर्ट एकदमै धेरै सम्मान छ उहाँप्रति चाहिँ मेरो।
तर साथ सपोर्ट गर्नुमा नि फेरि स्वार्थ छ पनि भन्छन् है धेरै सीमाजी, कुलस त पार्दिन सर।
त्यस्तो अब यस्तो हो, होइन होइन होइन, त्यो अरूमा कस्तो हुन्छ त्यो त मलाई थाहा भएन, तर हामीमा चाहिँ अब एकदमै धेरै जस्तै अब मलाई उहाँले जुन तरिकाले मलाई गाइड गर्छ गीत सङ्गीतमा एकदमै धेरै पोजिटिभ तरिकाले गाइड गर्नुभयो, एकदमै धेरै खुसी लाग्छ, आफूलाई पनि लक्की फिल हुन्छ होइन। किनभने अब अहिले अघि नै भन्नुभयो नि त, अहिले गीत सङ्गीतमा चाहिँ लय बनाइदिनुहुन्छ भने, किन उहाँले म प्रति गरेको विश्वासको कारणले पो उहाँले मलाई काम दिनुभएको छ जस्तो लाग्छ। जस खुसी लाग्छ, उहाँको सपोर्ट छ सधैँ, हाम्रो सहकार्य चाहिँ यही रहिरहनेछ, सदाभर चाहिँ रहिरहनेछ, कायम हुनेछ हाम्रो सम्बन्ध।
सर, पुरुष सफल हुनुमा धेरै नारीहरूको हात हुन्छ, साथ सपोर्ट हुन्छ, त्यस कारणले पो सफल भइन्छ भन्छन् नि, के हो यो साँचो हो रहेछ सागरजी?
होला के अरे त्यो त अब सफल हुँदै गर्दाखेरि एउटा महिला पुरुष होइन, अब एक्लै अर्कालाई सपोर्ट गरेर नै अगाडि बढ्ने हो। जहाँसम्म लाग्छ मलाई चाहिँ के लाग्छ भने म आफू आउँदै गर्दाको दिन सम्झिन्छु कि मैले जति पनि नयाँ कलाकारहरू आउनुहुन्छ नि, जति पनि नयाँ कलाकारहरू आउँदा मैले आफूले सङ्घर्ष गरेको दिन सम्झिन्छु, त्यो बेला सम्झिन्छु, अनि मैले त्यसरी चाहिँ साथ सपोर्ट गरिरहेको हुन्छु। सीमा लगायत मैले धेरैजना गायिकाहरू नयाँ नयाँ बहिनीहरू होइन,
मलाई मात्र होइन, उहाँले चाहिँ नयाँ कलाकारहरू केटा होस् या केटी होस् होइन, नयाँ आएका भाइ बहिनीलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्नुहुन्छ क्या। मलाई त अब म अहिले दर्शकले देख्दा चाहिँ ल सीमालाई सपोर्ट गर्नुभयो भन्नुहुन्छ, मलाई मात्र होइन धेरै भाइ बहिनीहरू हुनुहुन्छ कि एकदमै धेरै पोजिटिभ तरिकाले क्या सपोर्ट गर्नुहुन्छ एकदम।
त्यही नै हो, आफूले जानेका राम्रो कुराहरू सिकाउने त हो नि होइन र, आफूभन्दा अनुजहरूलाई माया गर्ने हो, आफूले जानेका राम्रा राम्रा कुराहरू सिकाउने हो, नराम्रो कुराहरू यस्तो गर्न हुन्न है भन्ने हो। त्यही नै हो यो गीत सङ्गीत भनेकै सहकार्य त हो नि, सङ्गत हो।
कतिपयको चाहिँ अब यसरी अब जोडी मार्फत जुन सहकार्य गर्दै गर्दा चाहिँ कतै कार्यक्रममा बोलायो भने नि म एक्लै आउँदिनँ भन्ने, अथवा भनौँ न जोडी नै भएर जाने, त्यस्तो पनि हुँदो रहेछ नि सर। के छ तपाईँहरूको केसमा चाहिँ के हुन्छ यो खासमा?
त्यस्तो हुँदैन, त्यस्तो लाग्दैन मलाई त। म त एक्लै पनि हिँडिरहेको हुन्छु, अब सीमाजी पनि एक्लै हिँडिरहनु भएको हुन्छ होइन। अब सबै कार्यक्रममा त अब गायिका कहिले को सुमन थापा हुन्छ, कहिले अब अर्कै गायिका भइरहेको हुन्छ आयोजकको चाहना अनुसार होइन।
साथ छोड्दिनँ भन्ने पनि हुन्छ नि होइन र सीमाजी? के हो
त्यस्तो होइन, खोइ अब उहाँको आफ्नो पर्सनल लाइफ हो, कहाँ मैले बन्धनमा राख्ने अधिकारै छैन नि त। त्यो भन्ने चाहिँ हुँदैन, मलाई त त्यस्तो खै लाग्दैन। मैले भोलि होइन मैले बिहे गरे पनि मेरो हस्बेन्डले त्यतिसम्म गर्ने अधिकार पनि पाउँदैन जस्तो लाग्छ। किनभने आफ्नो आफ्नो लाइफ हो, आफ्नो लाइफ चाहिँ स्वतन्त्र अनुसार जिउनुपर्छ। उहाँ अब कस्तो हुन्छ नि, तँ गएको कार्यक्रममा तैँले मलाई किन लैनस् भनेर अधिकार के छ त? मेरो अधिकारको पनि त कुरा हुन्छ, किनभने त्यहाँ दर्शकले मलाई चाहेको छ कि छैन, आयोजकले मलाई लान खोजेको छ कि छैन भन्ने हुन्छ।
सीमा थापाको सपनाको राजकुमार चाहिँ कस्तो हो खासमा, के हो?
सर्लक्कै दुईवटा खुट्टाले टेकेको, सर्लक्कै दुईवटा खुट्टाले टेकेको,
क्वेसन
दुईटा खुट्टा हुनु पर्यो।
दुईवटा खुट्टा हुनु पर्यो।
माया प्रेममा त फेरि भनौँ न केही रूप रङ्ग केही नि हेरिन भन्छन् नि, फेरि यो साँचो हो कि होइन रहेछ?
खै मलाई चाहिँ त्यस्तो लाग्दैन। अब हेरौँ राजकुमार कस्तो आउँछ, भाग्यमा कस्तो लेखेको छ भन्ने पनि हो।
भनेपछि देखेको हुँदैन, लेखेकै हुनुपर्छ भन्ने हो।
एकदम राइट हो।
हो सागरजी, कस्तो हो तपाईँको सपनाको राजकुमारी चाहिँ?
मलाई त यो केही थाहा छैन यस्तो यो विषयमा है,
थाहा छैन।
किनकि होइन यस्तो अलिकति अब म्याच्योर्ड पनि भइयो होइन, अब यो अलिकति जिस्केर पनि बोल्न सकिन्न होइन। एउटा म्याच्योर्डले गर्दा नि म चाहिँ अलि मसँग चाहिँ मान्छेहरू सितिमिति डराउँछन् कि अलि यस्तो कुराहरू गर्नलाई होइन। त्यो भएर हुँदा नि एउटा अब हुन त होला एउटा सपना आफूले चाहेको मान्छे त राम्रो भइदियोस् भन्ने नै हुन्छ, रूपमा राम्रो होस्, बानी व्यवहार राम्रो होस् होइन, अब आफूलाई बुझोस्, मेन कुरा आफूलाई बुझ्ने खालको चाहिन्छ, त्यही हो।
बुझ्ने भने जस्तो के छ, सुन्दरी पनि चाहियो भनेपछि सागर सर?
सुन्दरी त चाहियो नि, हिरोइन जस्तो चाहियो नि।
जस्तो। अब फेरि अब यहीँ फ्रेममै रहँदै गर्दा चाहिँ धेरैले अब च्यानलतिर पनि जुन सीमा र सागरको चाहिँ एकदमै जोडी राम्रो छ भनेर धेरैले कमेन्ट गर्नुहुन्छ, सहकारी पनि फापेको छ।
अनि
आखिरमा दुईजनै वैवाहिक बन्धनमा बाँध्दा कसो होला पनि भन्छन् क्या धेरैले।
अब दर्शक श्रोताहरूको माया, अपार माया छ होइन।
सबै कुरामा सफल छ होइन
दर्शक श्रोताहरूले हामीलाई एकदम रुचाइदिनु भएको छ, त्यो एकदमै सलाम छ, दर्शक श्रोताहरूलाई सम्मान छ। र यो बिहे भन्ने कुरा होइन, यो अब रिलेसन भन्ने कुरा अब भोलि गएर एउटा सङ्गत पनि हो, सङ्गत गर्दै जाँदाखेरि होइन अब यो समय पनि आउन पर्यो, समयले पनि जुराउन पर्यो सबै कुरा। अनि हाम्रो फ्यामिलीहरू पनि मिल्न पर्यो, दुईवटा फ्यामिली होइन, दुईवटा फ्यामिलीले पनि स्वीकार्न पर्यो। यो एउटा फ्यामिलीले स्वीकार्ने एउटाले नस्वीकार्ने भयो भने नि हामीले मात्रै अगाडि बढेर नि त सम्भव छैन।
भनेपछि गुनासो आयो है सीमाजी, के हो खासमा? स्वीकार के छ, घर परिवारको पनि स्वीकार हुनुपर्छ। दुईजनामा एकमा एक भएर हिँड्दा त परिवारले छेक्छ सीमाजी, के हो?
होइन, यस्तो जन्म दिने बुवाआमा भनेको जिउँदो देउता हो होइन। त्यही भएर कस्तो हुन्छ भने अब हामीलाई जन्म दिनुभयो, यहाँसम्म पुर्याउने आशीर्वाद नै बाबुआमाको मेन प्राथमिकता पनि दिनुपर्छ बाबुआमालाई पनि।
तर जीवन साथीको साथ बिना पनि त फेरि अधुरो रहन्छ नि आफ्नो जुन भनौँ न जति पनि।
होइन, बिहे नगरेर पनि त बसेका छन् त, बिहे नगरिकन अब कति धेरै अब हामी यो बिहा बिना पनि म सिङ्गल लाइफ नै ठिक छ होइन भनेर पनि त बसिरहेका छन्। के थाहा भोलि म पनि त सिङ्गल हुन सकेँ।
अमिषजी कस्तो लाग्छ उहाँहरूको जोडी चाहिँ, के छ सहकार्य जोडी?
उहाँहरूको जोडीको त कुरै नगरौँ, सुनमा सुगन्ध।
मुना मदन
मैले भन्नुभन्दा पनि तपाईँको सम्पूर्ण दर्शकहरूले भनिरहनु भएको कुरा हो क्या यो चाहिँ होइन। सागर सीमाको जोडी भएको हेर्न पाऊँ, तपाईँको हरेक कमेन्टमा अहिले मेरो गीतमा पनि त्यस्तै उहाँहरूकै प्रशंसा बढी छ क्या। हेर्नु है, इन्टरभ्यूमा पनि हिजो मेगा स्टार टिभी एलएनजीले इन्टरभ्यू लिनु उहाँको पनि उहाँहरूकै प्रशंसा छ क्या होइन। त्यो कारणले गर्दा मैले भन्नु पर्दैन, सम्पूर्ण दर्शक बोल्ने हो क्या यो कुरामा। म बोल्नु भइसक्यो होइन। मेरो लागि त उहाँहरू त एकदमै भगवान् हो, मलाई हरेक कुरा साथ सपोर्ट दिनुभएको छ। मलाई अहिलेसम्म कलाकारिता क्षेत्रमा तपाईँको भर्खर म पाइला चाट्दै गरेको मान्छे हो नि त, उहाँहरूले चाहिँ यति साथ सपोर्ट दिनुभएको छ क्या, कुरै छोडिदिनु क्या। मेरो पहिलो भगवान्, पहिलो अभिभावक भनेको उहाँहरू हो क्या। हेर्नु
जो अब गीत साङ्गीतिक क्षेत्र जुन यो बजारमा छत्र साई र जुन काजलको जस्तै यो जोडी पनि के छ पछि वैवाहिक बन्धनमा बाँधिँदा त्यो भनौँ न त्यो सफल होला
दर्शकले बिहा गरिदिने र होइन सागर र सीमा छत्र काजलको जस्तै।
होइन, धेरै जोडीहरू हुनुहुन्छ, जस्तै हाम्रो अस्मिता डल्लाकोटी, शक्ति गोदार होइन, काजल जोशी, छत्र साई, अझै धेरै जोडीहरू हुनुहुन्छ, साङ्गीतिक जोडीहरू।
देवी
धेरै जोडीहरू सफल पनि भइरहनु भएको छ।
भइरहेको,
हाम्रो राजु ढकाल दाई, देवी घरती दिदी, यहाँहरू धेरै जोडीहरू सफल पनि छन्। कतिपय जोडीहरू फेरि अब बिच बिचमा होइन अलिअलि रिलेसन हुँदै गएर पछि गएर नराम्रो नि रुँदै आएका नि छन्, चिच्याउँदै आएका नि छन्, अब फेरि जाँदाखेरि पनि रुँदै गएका नि छन्।
रुँदै आएका पनि छन्।
त्यस्तो उदाहरण धेरै छ, तर त्यस्तो नहोस् कसैको पनि।
तर सीमाजी त रोनुहुन्न, स्ट्रङ हुनुहुन्छ होइन?
किन रुने? रुने चाहिँ किन?
तर रुन्छ नि त धेरै।
यस्तो रुन दिल टुटेपछि मन दुखेपछि अभियसली रोइन्छ, तर कहाँनिर रोइन्छ, कसरी रोइन्छ, किन रोइन्छ भन्नेमा मात्र कुरा हो। तर रोएर मिडियामा आएर पनि त मान्छे राम्रो पनि होइन जस्तो लाग्छ।
के छ सागरजीले आज बाचा कसम त खानुहुन्न कहीँ कतै दिल टुटाउँदिन भनेर?
यो त बाबुआमाको अगाडि खानुपर्छ।
भनेपछि तपाईँलाई विश्वास छैन क्या हो सागरजीप्रति? के हो तपाईँ अलि अविश्वासको कुरा गर्दै हुनुहुन्छ क्या अघिदेखि?
होइन, विश्वास ना ना ना, त्यस्तो त हुँदै होइन। सागर सरलाई विश्वास नगरेको भए हाम्रो यति धेरै सहकार्य फाप्दै फाप्ने थिएन होइन, सहकारी नै हुन्थेन। मैले जहिले भन्ने कुरा नै के हो भन्दा हाम्रो अहिले जस्तै यहाँ दर्शकहरूले देख्नु भएको छ साङ्गीतिक जोडी सदाभर यस्तै देख्नुहुनेछ। हाम्रो सहकार्य चाहिँ सदाभर रहिरहनेछ, यही नै हुनेछ। अफिसियल गीतमा होस्, लाइभ दोहोरीमा होस्, हामी सधैँ सँगै हुनेछौँ होइन सागर सर?
साथ सपोर्ट भन्ने कुरा हो होइन, साथ सपोर्ट अब गर्नुपर्छ, नयाँ आउने कलाकारहरूलाई गर्नुपर्छ, पुराना अग्रज दाइ दिदीहरूसँग पनि आशीर्वादहरू लिनुपर्छ, सरसल्लाह लिनुपर्छ गीत गर्दाखेरि, एल्बम गर्दाखेरि, त्यही नै हो।
मैले एउटा पोडकास्टमा हेरेको थिएँ कि तपाईँहरूको दुईजना जोडी चाहिँ जुन माया प्रेममा सागर र सीमा भन्ने पनि मैले देखेको थिएँ, कि यो साँचो हो?
यस्तो त आइरहन्छ नि इन्टरभ्यूमा, पोडकास्टमा, दोहोरीको टाइटलमा यस्तो धेरै आइरहेको हुन्छ। तर यस्तो हो, अब
त्यो टाइटल राख्ने फेरि हजुरहरूले हो कि?
यो मेन टाइटल राख्ने नै तपाईँहरूले
हजुरहरूले हो नि त।
भनेपछि माया प्रेममा होइन,
होइन, प्लिज। मैले त्यो होइन, किनभने मलाई के लाग्छ भने यदि जुन त्यो विषयमा हामी बोलेको छैनौँ, त्यो विषयमा हामीले जुन चिज हुन्छ नि, अब हामी प्रेममा छैनौँ भनिराख्दा पनि टाइटलमा थम्बनेलमा त्यसरी राखिदिँदा भोलि होइन फ्यामिलीसम्म असर पर्ला, भोलि उनीहरूको लाइफमा झन् असर पर्छ कि फ्यामिलीहरूलाई केही समस्या पर्छ कि भनेर त्यति कुरा चाहिँ प्लिज मिडियाहरूले चाहिँ सोचिदिनुपर्छ। कसैको होइन सिरियस कुरा, किनभने त्यही कुराले गर्दा कति तनाव हुन्छ नि त। बाबुआमा कस्तो हुन्छ नि, पढ्न नजानेको पनि हुन्छ हो कि नै, अब न पढ्न जाने हुन्छ न के गर्न जाने हुन्छ, अर्काको भरमा ल तेरो फलाना छोरीले चाहिँ यस्तो गरेछ उस्तो गरेछ भनिदिँदा चित्त दुख्छ नि त। जन्म दिने बाआमाको चाहिँ कस्तो हुन्छ नि, गलत बाटो कोही पनि नहिँडोस् भन्ने हुन्छ। माया गर्नु नै गलत त होइन, तर पनि अहिले हाम्रो यो नो नो अपराध होइन, होइन अपराध पनि होइन, गलतमा
माया गर्नु अपराध हो सीमाजी? के भन्दै हुनुहुन्छ? यति राम्रो जोडी, दर्शकले रुचाएको जोडीलाई तपाईँ किन पन्छाउँदै हुनुहुन्छ?
मैले एउटा कुरा जोड्न चाहेँ, हजुरले यो टाइटलको कुरा गर्नुभयो नि, जुन यो टाइटलले चाहिँ गाउँघरमा चाहिँ कस्तो विश्वास गर्नुहुन्छ भने अब गाउँघरमा बुवा आमाहरूले होइन, अब उहाँहरूलाई त थाहा हुन्न नि त यथार्थ कुराहरू, मिडियामा आएको सबै कुराहरू सत्य हो असत्य हो भन्ने थाहा हुँदैन। अनि एकताको चाहिँ हाम्रो पुष्कल, आदरणीय पुष्कल शर्मा, बहुचर्चित गायक पुष्कल शर्मा दाई, पुष्कल दाईको बारेमा चाहिँ त्यो एकचोटि अब दाईले त्यो गीत गर्नुभएको थियो नि त, त्यो आफ्नो जीवनीको जस्तो एउटा गीत गर्नुभयो दाईले। त्यो गीतको बारेमा चाहिँ हामी गाउँमा जाँदाखेरि जहिल्यै अब सोध्ने कि होइन, त्यो समयमा क्या, अब पुष्कल शर्माको यस्तो हो र के हो कसो हो, यस्तो यस्तो आयो नि त, हामीले त यस्तो थाहा पाएको थियौँ, यस्तो भएछ है भनेर सोध्ने क्या।
डेथ भयो होइन,
त्यो एकदम रियालिटी सोच्नुहुन्छ क्या उहाँहरूले। अब यो न्युजको चाहिँ अलिकति त्यो कुरा चाहिँ अलिकति हाम्रो दर्शक श्रोताहरूले पनि बुझिदिन अनुरोध गर्छु मैले।
भनेपछि तपाईँहरूको यो साङ्गीतिक जोडी मात्र हो अहिलेसम्म, अब भविष्यमा के हुन सक्छ थाहा छैन होइन?
भविष्य देखिएन। सहकार्य गर्न जाँदा अब के हुन्छ कस्तो हुन्छ त्यो त पछिको कुरा।
विवाह हुन नि सक्यो नि भविष्यमा होइन? त्यो ठुलै कुरो नि त रहेन, एक दिन त विवाह गर्नै पर्छ आखिर।
यस्तो विवाह हुन भने त मन मिल्ने हो, मेन कुरा चाहिँ मन मिल्ने हो।
होइन यस्तो हुन्छ, अब सीमाजी यति राम्रो हुनुहुन्छ होइन, यति राम्री हुनुहुन्छ, अब म यस्तो काले झुसे छु होइन, सीमाजीले मभन्दा धेरै राम्रो पाउनुहुन्छ नि।
पारिवारिक सम्बन्धहरू पारिवारिकहरू सबै कुराहरू मिल्यो भने त्यो
हो, फेरि सीमाजीलाई मन दुख्ला नि यसो भन्दै गर्दा, मन दुखाइरहनु भएको छ।
रोइदिउँ क्या होइन।
सीमाजी के छ, सागर सर वास्तवमै मन त पर्छ नि तपाईँलाई?
मन भने एकदमै राम्रो हुनुहुन्छ उहाँ होइन, व्यवहार पनि राम्रो छ, पवित्र मन भएको हुनुहुन्छ, सबैलाई सपोर्ट गर्ने इमान्दार हुनुहुन्छ।
तपाईँले घरमा भन्नुभएको छैन सुटुक्क?
लभ परे भए पो सुटुक्क भन्नुको रे, पहिला लभ पार्न पऱ्यो रे होइन र, पहिला लभ पार्न पर्यो अनि बल्ल बा आमालाई गएर भन्न पर्यो नि त।
होइन, लभ चाहिँ छ तर नेगेटिभ छैन, पोजिटिभ छ क्या त्यो चाहिँ।
सागर सर के छ, तपाईँले चाहिँ घर परिवारमा कुरा गर्नु भएन, यति राम्री हुनुहुन्छ भनेर?
अब दर्शकले गाली गर्नुहुन्छ है, तपाईँलाई गाली गर्नुहुन्छ अब हामीलाई भन्दा नि। यो गीतको विषयमा इन्टरभ्यू धेरै अर्कै कुराको अलि बढी आयो होइन। अब हुन त मेरो त बिहे गर्ने उमेर हुँदैछ बिस्तारै होइन, बिस्तारै घर परिवारबाट पनि कुरो त आइरहेछ। अब हेरौँ अब 1-2 वर्षमा के हुन्छ,
सीमाजी के छ, तपाईँ घर परिवारबाट चाहिँ आएन तपाईँको विवाहको
आउन त आउँथ्यो आजभोलि त लौ अब यसले हामीले भनेको चाहिँ मान्दैन, उसले आफै रोज्छ अनि रोजेर चाहिँ जसलाई रोजे पनि एकचोटि हामीलाई चाहिँ भन भनिन्छ।
भन्नुहुन्छ है?
तर त्यस्तो आजभोलि चाहिँ अलिक स्ट्रगल गर्दैछ, दुःख गर्दैछ, केही गरोस्, उसको नि एउटा सपना होला, उसको नि इच्छा होला, केही गरौँ केही बनाऊ भन्ने इच्छा होला, त्यही भएर चाहिँ अब बिहेको चाहिँ फोर्स नगरौँ भनेर भनिन्छ।
सागरजी तपाईँलाई एकदमै मनपर्ने पाँचवटा कुरा के हो सीमाजीको?
छैन होला, 5वटा पनि पुग्दैन होला।
कसरी।
होइन, सबै कुरा राम्रो छ, फेसमा राम्रो हुनुहुन्छ होइन, अब एउटा उजेली हुनुहुन्छ, सबै कुरा भरिपूर्ण छ।
हिरोइन जस्तै हुनुहुन्छ, फिल्मै खेल्न पर्ने मान्छे हो होइन? सबै कुरा
5वटा होइन 32वटा
एउटा मात्र भन्नुभयो।
32 लक्षणले भरिपूर्ण हुनुहुन्छ। तर म चाहिँ अब विदेश जानै छ, विदेश डुलेर आउनै छ। म चाहिँ विदेश जानै पर्यो नि, अब केही साङ्गीतिक कार्यक्रमहरूको लागि पनि जानै पर्ने छ।
तपाईँ विदेश जानुहुन्छ?
अब विदेश यसो एक दुई साल डुलेर आएर अनि त्यसपछि चाहिँ अनि बिहे गर्नु पर्ला।
बल्ल बिहे गर्ने भनेपछि तपाईँ चाहिँ कहाँ डुलेर आएर बिहे गर्नुहुन्छ?
म त अरू कहीँ डुल्ने ठाउँ पाउँदिनँ हो नि त।
के छ इच्छा?
अब म डुल्ने भनेको कि त काठमाडौँ हो कि त गुल्मी हो, गुल्मी जन्मघर, नत्र भने अब त्यही एउटा कोठो छ के अरे काठमाडौँमा, त्यही कोठो रन्दै घुम्छु, अरू त कोही छैन घुम्ने ठाउँ।
सागरजीको के कुरा मनपर्छ तपाईँलाई? 5वटा कुरा भनिदिनुहोस् त ठ्याक्कै।
सागरजीको सबै राम्रो छ वास्तवमा भन्नुपर्दा। उहाँलाई त्यो पोइन्ट टिप्नु पर्दै पर्दैन होइन, बुदागत लिनै पर्दैन, वास्तवमा सबै कुरा राम्रो छ।
एउटा
एकदमै धेरै सपोर्ट गर्ने, आफूभन्दा जुनियरलाई धेरै सपोर्ट गर्ने। अनि कस्तो छ भने मन चाहिँ सफा छ होइन, के के भन्नु मन मन पनि एकदमै सपोर्ट के अरे सफा छ।
तर
होइन होइन त्यस्तो होइन, तरले कुरै नकाटौँ, मन सफा छ, सपोर्ट गर्नुहुन्छ होइन। अनि एकदम त्यो कस्तो छ भने उहाँको दर्शकले नै छुट्याइहाल्नुहुन्छ उहाँको राम्रो र नराम्रो त। अहिलेसम्म चाहिँ मैले उहाँको एकदमै, मैले उहाँलाई अहिलेसम्म भने होइन होइन, कसैलाई पनि टच गरेर कुरा गर्छिनँ, त्यो कुरा चाहिँ एकदमै मलाई ग्रेट लाग्छ।
हो, अहिले त तपाईँलाई टच गरिरहनु भएको थियो त अघि होइन?
थियो र छैन होला खै, होइन यस्तो सँगै बस्दा त मतलब होइन, त्यो बानी चाहिँ छैन क्या उहाँको चाहिँ।
छोइएको छ, तपाईँले झुट बोल्नु भयो।
कसैको बानी चाहिँ हुन्छ नि त यसरी टच गर्दै कुरा गर्दै भन्ने।
थोरै मैले जोक पनि गरेँ, अब दर्शकहरूले फेरि मलाई नि गाली गर्नु होला, थोरै रमाइलो तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट होस् भनेर हामीले सोधेका छौँ।
ओके ओके, होइन होइन ठिक छ,
माइन्ड नगर्नु होला नि सागरजी होइन?
नै किन माइन्ड गर्नु, यति टाइम दिनुभएको छ, व्यस्त टाइम हुँदाहुँदै पनि हामीलाई हाम्रो गीत प्रमोसनलाई चाहिँ यति धेरै टाइम दिनुभएको छ, तपाईँहरू सबैलाई त हामीले धन्यवाद दिनै पर्छ।
नराम्रो बानी भनिदिनुहोस् अब।
तर आज चस्मा लगाउने मान्छेले चाहिँ हल्का गाली चाहिँ खान्छ।
सीमाजीको नराम्रो बानी चाहिँ एउटा
नराम्रो बानी के होला र है?
ख्याल गर्छ होला नि।
रिसाउने, झगडा गर्ने गर्नुहुन्न?
नराम्रो बानी अलि अलि सोलो सोलो चाहिँ छ,
स्लो स्लो मोसन।
अलि यस्तो हल्का सोलो सोलो टाइमिङमा अलि टाइमिङ, किनकि मान्छेहरू कुरिरहेको हुन्छ होइन। अब यहाँ अघि आएर तपाईँहरू पनि धेरै धेरै कुर्नुभयो,
मेकअप गर्नुभयो अरे त 1 घन्टाभन्दा बढी लाग्यो भन्दै हुनुहुन्थ्यो सीमाजी।
त्यो कुर्न
होइन सागर सरले देख्दै देख्छेन नि, म मेकअप गर्दै थिएँ कि अरू काममा थिएँ त थाहा भएन, तर वेटिङ चाहिँ गर्नु।
जिन्दगीमा सबैभन्दा एकदम मान्छेलाई गाह्रो चाहिँ वेटिङ गर्न गाह्रो हुन्छ क्या, पीडा हुन्छ, वेटिङ गर्न एकदमै गाह्रो हुन्छ।
पीडा हुन्छ है वेटिङ गर्दा।
किनकि होइन बरु हिँडिरहेको मान्छे बरु हिँड्दा केही फरक पर्दैन, तर उताबाट आउने मान्छेलाई यता कुरेर बस्न चाहिँ वेट गर्न चाहिँ एकदमै मलाई आफूलाई पनि गाह्रो लाग्छ क्या त्यो विषय चाहिँ।
ल सीमाजी ठ्याक्कै नराम्रो बानी भनिदिनुहोस् त सागरजीको। तपाईँलाई त अब उहाँले भनिसक्नु भएको छ, तपाईँले पनि यो मौका छोप्नुहोस् है।
उहाँको नराम्रो बानी त खै
भनिदिँदा हुन्छ,
कुटपिट गर्नुहुन्न?
एउटा न एउटा त भइहाल्छ नि,
कुटपिट त अब सँगै बसे भए पो कुटपिट गर्ने, त्यही नि कुटपिट त्यस्तो त के छ हौ सागर सर,
मान्छे भएपछि एउटा न एउटा त भइहाल्छ।
फर्काउनुहुन्न?
ब्याड हेबिट
त्यस्तो त छैन। तर होइन होइन
कहिले झर्केर बोल्नु भएको छैन?
त्यस्तो होइन, यस्तो झर्केर बोल्ने त अब अधिकारै छैन उहाँलाई मसँग होइन, हो कि होइन भन्छ त। लड्नलाई उस गर्नलाई त अब सँगै बस्न पर्यो, त्यो झगडा गर्न लड्नको लागि त। तर उहाँ चाहिँ के गर्छिन्छ भने त्यही अब मलाई वेटिङ गर्छिन्छ होइन, अनि वेटिङ गर्दा चाहिँ झमक्क चाहिँ रिसाइसिन्छ,
जो कोही रिसाउँछ त्यस्तो बेलामा
रिसाउनुहुन्छ?
ढिलो
काम
आजकलको केटाहरूले त कुट्छन् भन्छ नि त, उहाँ त रिसाउनु मात्र भन्छ, ठिकै हो।
रिसाउने तर अलिक कडा रिसाउने। खै मलाई त थाहा भएन अब।
हुन्छ, अब हामीले रमाइलो कुराकानी गऱ्यौँ, हामी अन्तिम अन्तिममा पनि छौँ है। अब तिनैजनाबाट हुन त अब गायिका हुनुहुन्न यस गीतको है, अब गायक हुनुहुन्छ हामीसँग अमिषजी, र अब हाम्रो सागरजी पनि गायक, अब गायिका हुनुहुन्छ, त्यस अर्थले पनि मैले गीत गाउन लगाउँदैछु।
हामी आफै गायक गायिका नि हो।
सुट हानिदिन्छु गीत सुनौँ। अब एलिना चौहानजीलाई के छ, तपाईँहरूले निमन्त्रणा गर्नु भएन आज?
होइन, दिदीलाई निमन्त्रण भन्दा नि मैले कुरा चाहिँ
अलिक व्यस्त
बिजी भइसक्यो
गरेको है, एकदम व्यस्त हुनुहुन्छ दिदी पनि, व्यस्त हुनुहुन्छ, अस्मिता दिदी पनि बिरामी भएर बस्नु भएको छ यति बेला।
हुनुहुन्छ, मेला महोत्सव भ्याइ नभ्याइ छ,
अनि अब सायद अब भोलि पर्सि अझै भयो भने एकचोटि म रिक्वेस्ट गर्छु दिदीलाई।
सिजन पनि छ नि त अहिले,
सिजन छ, प्रोग्राममा बिजी हुनुहुन्छ दिदीहरू, अस्मिता दिदी बिरामी भएर बस्नु भएको छ, सपोर्ट गर्नुभएको छ दिदीहरूले, टिकटकमादेखि लिएर सेयर गरेर हरेक कुरा सपोर्ट गर्नुभएको छ।
तर एकदम सपोर्ट गरिरहनु भएको छ उहाँले, टिकटकहरू बनाएर भिडियोहरूमा एकदम सपोर्ट गर्नुभएको छ।
तर ब्याक टु ब्याक एलिना चौहानको सुट हानिदिन्छु, योभन्दा अगाडिको गीत पनि अर्को एउटा जुन भनौँ न आक्रामक थियो, के हो यो आउनुको रहस्य चाहिँ अमिषजी?
ब्रेकअप पार्टी नै आएको छ
ब्रेकअप पार्टी पनि आएछ।
यस्तो अब गीत गर्दै जाँदाखेरि हरेक हरेक खालको गीत आउँछन्, अब त्यसलाई चाहिँ नेगेटिभ सोच्नु हुँदैन, नेगेटिभ लिनु हुँदैन भन्न चाहन्छु म चाहिँ।
छुट्टी पिरीमा
होइन, अलिकति बढी फेरि यस्तो प्याटर्नको गीतहरूमा एलिना बहिनीलाई अलिक सुट गर्छ,
माया प्रेममा धोका खाइसकेपछि चाहिँ यस्तो गीत आयो भन्नेहरू पनि छन् क्या धेरै एलिना चौहानको
सुट गर्छ उहाँलाई। त्यो धोकेबाज गीत आयो नि त पहिला होइन, धोकेबाज गीत आएपछि कट्टा हानिदिन्छु आयो होइन, त्यो हुनाले नि उहाँलाई यस्तो यस्तो फ्लेभरको गीतहरू अलिकति त्यो आवाजलाई पनि म्याच गरेको हो कि जस्तो लागेर पनि हो हामीले उहाँलाई चुज गरेको
हो है। हुन्छ, सुट हानिदिन्छु एउटा गीत सुनौँ तिनैजनाबाट, ल एकैचोटि कि पालै पालो पालै पालो, ल गायक र गायिकाज्यूबाट अब के अरे हाम्रो अमिषजीबाट पहिला।
ल गायकज्यू दुईटा सुनाऊँ हुन्छ पुग्छ।
गाउने। कोहीले भन्छन् डन मलाई, कोहीले भन्छन् राजा, जसले न्यु खोज्छ उसको बजाइदिन्छु बाजा।
कोहीले भन्छन् डन मलाई, कोहीले भन्छन् राजा, जसले न्यु खोज्छ उसको बजाइदिन्छु बाजा, झुटलाई झुट हानिदिन्छु, गुटलाई गुट मानिदिन्छु, ल्याङ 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 नगर भाइ, ल्याङ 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 नगर भाइ, नत्र सुट हानिदिन्छु, नत्र सुट हानिदिन्छु, नत्र सुट हानिदिन्छु,
कोहीले नत्र सुट हानिदिन्छु।
सीमाजीको पनि एउटा गीत कुनै सुनाउँ कि यही सुट हानिदिन्छु गाउनुहुन्छ अरू कुनै गाउनुहुन्छ? ल एउटा सुनाउँ त।
चासो छैन अरूको आफ्नै बाटो हिँड्छु, चाहे भने सबलाई म ध्वस्त पारिदिन्छु। चासो छैन अरूको आफ्नै बाटो हिँड्छु,
चाहे भने सबलाई म ध्वस्त पारिदिन्छु, झुटलाई झुट ठानिदिन्छु, गुटलाई गुट मानिदिन्छु, ल्याङ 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 नगर भाइ, ल्याङ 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 नगर भाइ, नत्र सुट हानिदिन्छु, नत्र सुट हानिदिन्छु, नत्र सुट हानिदिन्छु,
नत्र
हुन्छ। हामी अन्तिममा के भन्नुहुन्छ सागर सरबाट जाऊँ?
बोल्दा बोल्दै कति छिटो अन्तिम हुन लागिसकेको छ है। र तपाईँहरू सबैलाई धन्यवाद। र गीत सङ्गीतलाई हामीलाई जतिले माया गर्नुभएको छ, जतिले हाम्रो गीतलाई हेरिराख्नु भएको छ, यो इन्टरभ्यू हेरिराख्नु भएको छ, सुट हानिदिन्छु गीतलाई अमित सुपरकोटी युट्युब च्यानलमा गएर माया गरिदिनु होला। टिकटकमा जति सक्नुहुन्छ धेरैभन्दा धेरै भिडियोहरू बनाइदिनु होला, टिकटक गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, सीमाजी के भन्नुहुन्छ अन्तिममा?
धेरै धेरै धन्यवाद। तपाईँहरू यति धेरै व्यस्त हुँदा पनि हामीलाई आफ्नो महत्त्वपूर्ण समय चाहिँ दिनुभयो, धेरै आभारी छौँ तपाईँहरूप्रति। किनभने अब कलाकार र पत्रकार भनेको चाहिँ एउटा नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। हामी चाहिँ तपाईँहरू बिना अधुरो हुन्छ, तपाईँहरू चाहिँ हामी बिना अधुरो भए जस्तै होइन। अहिले पूरक हुनको लागि चाहिँ हामी दुईजनाको चाहिँ रिलेसन चाहिन्छ। त्यही भएर आज हाम्रो यो गीत बजारमा आइरहँदा चाहिँ यहाँहरूको सपोर्टलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अनि त्यसै गरी हाम्रो भगवान रूपी दर्शक श्रोताहरूलाई पनि एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद। तपाईँहरूकै माया आशीर्वाद को कारणले चाहिँ आज हामी यो दुई दिनसम्म चाहिँ 5 लाखसम्म पुगेका छौँ। अझै धेरै तपाईँहरूको माया र आशीर्वादको अपेक्षा राखेका छौँ भन्दै
अमिषजी अन्तिममा के भन्नुहुन्छ?
यो एकदमै अमूल्य व्यस्त समय पनि हामीलाई बोलाएर यो जुन हाम्रो गीतको प्रमोसनको लागि यति साथ सपोर्ट गर्नुभएको छ, सम्पूर्ण मिडियालाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यही हो, गीत सुट हानिदिन्छु आइसकेको छ, 2 दिन भयो, 5 लाख क्रस भएको छ, एकदमै धेरै माया पाइरहेको छौँ। अझ योभन्दा धेरै माया पाउन चाहिँ एकदमै होइन, यो अझ योभन्दा धेरै माया गरिदिनु भयो भने थप अर्को कामको लागि थप ऊर्जा मिल्नेछ होइन। त्यही हो, मेरो आफ्नै च्यानल अमित सुपरकोटी युट्युब च्यानलमा छ गीत सुट हानिदिन्छु, गएर हेर्नु होला।
लगानी धेरै परेको छ,
एकदम लगानी तपाईँको धेरै लगानी परेको छ होइन।
उठाउनलाई सबैले साथ सपोर्ट गरौँ,
एकदम उठाउनु एकदमै फरक खालको काम पनि हो, ठुलो प्रोजेक्ट काम हो फेरि हाम्रो होइन।
फरक खालको काम
मैले अघि नै भने तपाईँको सानो काम गर्दाखेरि 2-4 लाख खर्च हुन्छ भनेको यो हाम्रो तपाईँहरूले कामबाटै देख्ने कुरा हो। काम एकदमै भयङ्कर ठुलो छ नि त होइन, क्वालिटीदेखि लिएर हरेक कुरा
कहाँबाट खन्याउनु भयो यति धेरै पैसा, कहाँबाट ल्याउनु भयो?
यस्तो हो। अब काम गर्दै जाँदाखेरि खर्च त अब यसमा नै भइहाल्छ होइन। अब खर्च हेरेर पनि त अब फेरि बस्यो भने काम पनि हुँदैन फेरि होइन। त्यो कारणले गर्दा दुःख छ, हामी सबैलाई दुःख छ, पीडा छ, सबैले माया गरिदिनु होला। पैसाभन्दा पनि सबभन्दा ठुलो कुरा तपाईँहरूको माया पायौँ भने सबभन्दा हाम्रो लागि धन सम्पत्ति त्यही नै हो।
हस्, धन्यवाद है त।
हस्,
हस्।
ओके।
धन्यवाद।